आज राष्ट्रिय लोक भजन सैनामैना नगर समितिद्वारा नियमित आयोजना गरिने शनिबारिया लोक भजन तथा सत्सङ्ग कार्यक्रम सैनामैना 10 रहेको मस्कैमा अवस्थित श्री पशुपति मन्दिरको सुन्दर प्राङ्गणभित्र 70औं शनिबारिया कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ र यसै सिलसिलामा हाम्रो मलमला भजन समूह तथा चेतनशील भजन समूह, देउराली भजन समूहको टिम यहाँ भजन गाउन आइरहनु भएको छ र यहाँ धेरै भक्तहरूको उपस्थिति रहेको छ। आज रक्षाबन्धन तथा ऋषि तर्पणी सबै भक्तजनहरूले हातमा डोरो बाँधेर र नयाँ जनै फेरेर यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई श्री पशुपतिनाथको यस पवित्र मन्दिरमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँ कतिपय टिमहरू भजन गाएर पनि यहाँ बसिसक्नु भएको छ। हाम्रो गौरादेवी पाल्पाचौला भजन समूह हुनुहुन्छ यहाँहरू, जुन आफ्नो ड्रेसमा सधैँ आफ्नो टिमलाई एउटा पहिचान दिनुभएको छ र यहाँहरू सैनामैनाकै भजन टिमको आफ्नो पहिचानसहित उपस्थिति हुनेमा यो पहिलो टिम हो र अरू टिमहरू आउनुहुन्छ तर मिसेर आउनुहुन्छ भने यहाँहरू आफ्नो पोसाकमै सधैँ आउने गर्नुहुन्छ। र हजुरहरूले यो कार्यक्रमलाई हाम्रो जहाँदेखि हेर्नुहुन्छ नियमित हेरिदिनु होला र हाम्रो युट्युब च्यानल राष्ट्रिय लोक भजन सैनामैना भन्ने च्यानललाई लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। यस भजनमा हाम्रा सैनामैना 10 का वडा अध्यक्ष आजका यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ श्री कृष्ण प्रसाद घिमिरेज्यू। उहाँ भजनमा असाध्यै रमाउन चाहनुहुन्छ, झुम्न चाहनुहुन्छ। उहाँ राष्ट्रिय लोक भजन प्रदेशको सदस्य पनि हुनुहुन्छ र सैनामैना 10 का वडा अध्यक्ष पनि हुनुहुन्छ। र यहाँ धेरै भक्तहरूको उपस्थिति रहेको छ र यहाँ उपस्थित भएका भक्तहरू सबैजना आज रमाइरहनु भएको छ। तिज आइरहेको छ, त्यसैले दिदीबहिनीहरू पनि तिजको कोसेली बोकेर आउनुभएको छ। हामी एकछिनपछि प्रस्तुत गर्नेछौँ। खै यो पोसाक नाच्न पऱ्यो क्या, पोसाक के तपाईँको त आउनुहोस् है यहाँ, आउनु अरू पनि जानु न तपाईँको ग्रुप। ल ल
हाम्रो पालो आउँदैछ।
आउँदैछ, पालो आउँदैछ।
अब आउँछ पालो आउँछ।
अब सैनामैना 10 को गाउँदा कहाँ हराएको थियो त? थाहा पाएछ त नि। तिजपछि।
जय हो, जय हो।